टिकटकर ज्ञानी श्रेष्ठको दुखद निधन, मृत्यु अघि सहनुको पनि सीमा हुन्छ भन्दै छोडिन् भावुक सन्देश। टिकटक मार्फत लाखौंको मन जित्न सफल भएकी ज्ञानी श्रेष्ठको अप्रत्याशित निधनको खबरले यतिबेला सिंगो सामाजिक सञ्जाल स्तब्ध र शोकमग्न बनेको छ। हिजोसम्म मुस्कुराउँदै भिडियो बनाउने ज्ञानी आज सबैलाई रोएर सम्झनामा मात्र सीमित भएकी छिन्। उनको निधनपछि टिकटक बायोमा लेखिएको अन्तिम सन्देशले यतिबेला सबैको मुटु थर्काएको छ। उनले लेखेकी थिइन्, जबसम्म चुप लागेर सहन्छौं तबसम्म मात्रै हो राम्रो हुने, जब सहाउन छाड्छौं तब मान्छेले व्यवहार देखाउँछन्। बाहिर मुस्कान देखाए पनि उनी भित्रभित्रै कुनै ठूलो मानसिक पीडा वा सङ्घर्षसँग जुझिरहेकी थिइन् भन्ने अनुमान गरिए पनि निधनको वास्तविक कारण अझै खुल्न सकेको छैन।
साथमा हुँदा अलिक कदर गर्ने गर्नु। यदि म तर्किएर गएँ भने कहिले फर्किएर आउने छैन। तिमीले आजसम्म मेरो माया देखेको छौ, घमण्ड होइन।
उहाँ सिस्टरलाई त धेरै जस्तोले चिन्नु पनि हुन्छ होला होइन। उहाँ सिस्टरले चाहिँ सुसाइड गर्नुभएको रहेछ हिजो होला सायद। उहाँको सानो बच्चा पनि रहेछ क्या। अब दुःख लाग्यो, रेस्ट इन पिस। तर अहिलेको आमाहरू कति साह्रो सेल्फिस क्या, कसरी गर्न सकिन्छ यार यत्रो बच्चा हुँदा हुँदै सुसाइड गर्ने त्यो दिमागमा चाहिँ कसरी आउँछ क्या। पहिला होइन हाम्रो पालाको आमाहरू सारा संसारबाट नराम्रो हुँदा पनि आफ्नो बच्चाको लागि क्या सारा संसारसँग जुधेर सारा संसार जित्थे क्या आफ्नो बच्चा बच्चीको फ्युचरको लागि। तर अहिलेको आमाहरूलाई अलिकति थोरै केही कुराको कमी कमजोरी हुने बित्तिकै डाइरेक्ट डिसिजनै सुसाइड होला। म बुझ्छु उसलाई केही दुःख परेको थियो होला, फ्यामिलीसँग नराम्रो भयो होला, हस्बेन्डले बुझ्दैन होला, तर यार यो बच्चाको अनुहार हेरेर पनि अघि बढ्न सकिँदैन, संसार जित्न सकिँदैन, यस्तो डिसिजन कसरी लिन सकिन्छ क्या म भन्छु क्या। हो ऊ मर्ने मान्छे मरेर गइसक्यो होइन, यस्तो कुरा गर्नु राम्रो पनि होइन। तर यो बच्चालाई कति गाह्रो हुन्छ होला क्या, पछि कति गाह्रो हुन्छ होला। मर्नेले त उसको दुःख बिसाइसक्यो, बिर्सिसक्यो, संसार बिर्सिसक्यो उसले। तर यो बच्चाको चाहिँ मलाई उसको भन्दा पनि यो बच्चाको चाहिँ यति माया लाग्यो नि मलाई होइन। लास्टै सेल्फिस क्या अहिलेको, अरू त सेल्फिस भयो भए आमाहरू पनि अहिलेको त यति सेल्फिस छ नि होइन। हाम्रो पालाको आमाहरू जस्तो भएन नि यार अहिलेको आमाहरू। Rest in peace. तर यो गलत डिसिजन, एकदम गलत डिसिजन लिनुभयो सिस्टर तपाईँले।
कतिको गाह्रो भएको छ अन्तिम दिनमा सोध्नै पाइन। क्षणभरमै विशाल आकाश भयो तिमी, शून्य भयो दिमाग, मैले केही सोच्नै पाइनँ। धन्यवादको महाकाव्य थियो मनमा, होस सुधार गरेर बोल्नै पाइनँ। भाग्यमानी तिमीलाई पाउने भगवान, अभागी मैले समय रोक्नै पाइनँ। मेरो आवाज अब के पुग्छ होला माथिसम्म।
दिनहरू कटाउन निकै गाह्रो हुँदै थियो मलाई उसको कल र मेसेज बिना। म आफूले आफैलाई प्रश्न गर्दै थिएँ, जिन्दगी जिउन सक्छु होला र म ऊ बिना?
यो बुनुले साह्रै राम्रो राम्रो लाइनहरू बनाउँथ्यो क्या, अनि भिडियोको क्वालिटीहरू एकदमै राम्रो लाग्थ्यो, उसको लाइनहरू एकदमै नेचुरली थियो होइन, आफैले बनाएको कस्तो मलाई मन पर्थ्यो। तर अब हामीले उसको अब नयाँ लाइनहरू जुन जुन शब्दहरू हामीले अब सुन्न पाइँदैन, किनभने यो बुनुले सधैँको लागि सबैलाई छोडेर जानुभएको छ। मैले पर्सनल रूपमा नजिकबाट चिनेको मान्छे त होइन, तर उहाँको एकदमै म ठुलो फ्यान है, ठुलो फ्यान थिएँ। त्यही भएर यो भिडियो बनाएको। मान्छेको जिन्दगी हुन्छ नि, अब कुन बेला के हुन्छ, कुन बेला मनमा के के आउँछ त्यो थाहै नहुँदो रहेछ गाइजहरू। त्यही भएर जति जे जति छ आफ्नो मान्छेले खुसी बनाउन सिक्नु होला, आफ्नो मान्छेले सधैँ खुसी बनाउनु होला, किनभने त्यो खुसी नपाउँदाखेरि पनि मान्छेले डिप्रेस हुन्छ, आफूले गलत कदमहरू चाल्न मन लाग्छ। त्यही भएर आफूसँग भएको कुराहरूलाई कदर गर्नु होला सबैजनाले। मनमा नेगेटिभ कुराहरू आयो भने पनि आफ्नो नजिकको मान्छेले सेयर गर्नु होला। बहिनीले रेस्ट इन पिस है, अब जहाँ भए पनि खुसी रहनु होला यदि त्यही भन्न चाहन्छु। अनि त्यही हो अन्तिम भिडियो बुनुको लागि। अघि पनि भिडियो बनाएको थिएँ, बुनुको लागि अन्तिम भिडियो यो चाहिँ लाइन राख्नले बनाएको थिएँ, उसको लाइनहरू एकदमै मनपर्छ, त्यही भएर।
एक दिन पछुतो त पक्का लाग्नेछ तिमीलाई, मलाई नपाएकोमा होइन, मलाई पाएर पनि गुमाएकोमा। माया।
फेरि एउटा आमाको सपना अधुरै भएको छ। सानो बच्चालाई संसारमा संसारको बीचमा एक्लै छोडेर उनी बिदा भएकी छिन्। जीवनमा जति ठुलो पीडा आए पनि कहिलेकाहीँ एउटा कुरा, एउटा साथ वा केही समयमा धेरै कुराहरू बदलिन सक्छ। त्यसैले आफ्नो वरिपरि भएको मान्छेलाई बुझ्ने प्रयास गर्नुपर्छ। उसको ममताभित्र लुकेको पीडा कसैले पनि बुझ्न सक्दैन। प्रेग्नेन्ट भएर डिप्रेसनमा जानु भनेको not a joke होइन। उसले यति सानो बच्चालाई आज एक्लै छोडेर गएकी छिन् क्या। हार्दिक श्रद्धाञ्जली। यहाँ फोटो पनि राखिदिन्छु है। धेरै कुरा हुन्छ, एउटा आमाले आफ्नो बच्चाको लागि भए पनि बाँच्नुपर्छ भनेर सोचेर हौसला राखेर उसले बाँच्ने कोसिस गर्छिन्। त्यसैमाथि उसलाई कसैले बुझ्दैन भने ऊ भित्रैभित्र मरेको हुन्छन्, तर आफ्नो बच्चाको लागि भए पनि बाँच्नुपर्छ भनेर उसले सोध्छिन् है। सबैको लागि गर्ने, तर उसको मनको भावना उसलाई कस्तो भएको थियो, डेलिभरी पछि कस्तो डिप्रेसन भएको थियो भनेर उसलाई सायद कसैले पनि बुझेको थिएन होला। उसले आफ्नो मनमा लुकाउँदा लुकाउँदै आज उसले यो संसारबाट बिदा मागेकी छिन्। सहन सक्ने क्षमता दिउँ त्यो बच्चालाई जो कि उनीले जन्म दिएर बिदा भएकी छिन्। हार्दिक श्रद्धाञ्जली बहिनी, तिमीले यत्रो ठुलो निर्णय लियौ।
Life is not only what you think. बोल्न सजिलो छ, बुझ्न निकै कठिन।
तिमी भन्दा म पहिला मरौला, म पहिला मरौला, स्वर्ग जाने बाटोमै कुरौला, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
आत्महत्या लेखिएको रहेछ उहाँको भाग्यमा, त्यसैले त आत्महत्या गरेर यो संसार छोडेर जानुभयो। हेर्नुहोस् त, मैले कहिले पनि सोचेको थिइनँ क्या यत्तिको राम्री, यत्तिको ट्यालेन्ट मान्छेले चाहिँ सुसाइड, आत्महत्या विकल्प सोच्नुहुन्छ भनेर। सबैलाई हँसाउने मान्छे भित्रभित्र हारिरहेको हुन्छ, भित्रभित्र रुइरहेको हुन्छ। उहाँले पोखिराख्नु भएको हरेक शब्द शब्दले मन छुन्छ। कहिलेकाहीँ यसो लाग्छ मेरै लागि भनिदिनु भएको हो कि जस्तै लाग्छ। एक एक शब्दले यो मन छुन्छ। मुख अगाडि हाँसो तर मनभित्रको व्यथा, कसलाई के थाहा यहाँ मनभित्रको पीडा। जाँदा जाँदा एउटा कुरा चाहिँ सिकाएर जानुभयो। हार्दिक श्रद्धाञ्जली, हजुरको आत्माले शान्ति पाओस्, हजुरलाई स्वर्गमा बास होस्।
खालि अनलाइन देख्छु, अरूको तस्बिरमा रियाक्ट गरेको भेट्छु। थोरै तस्बिर मेरो पनि हेर न। बोल्न त छोडिसक्यौ, कहिलेकाहीँ मेसेज भए पनि गर न। माया। तिम्रो हुन भाग्यले दिएन भनौँ कि तिमीले नै दिएनौ, तर अफसोस तिम्रो याद भने चाहेर पनि भुलाउन सकिएन।
खै के भन्नु यार, मलाई त बिलिभ नै भएन क्या। उहाँ सिस्टरले चाहिँ होइन बबालै लाइन हान्नुहुन्थ्यो कि उहाँ सिस्टरको लाइन चाहिँ मलाई बबालै मन पर्थ्यो, तर उहाँले चाहिँ अब यहाँको 4-5 दिन अगाडि भनौँ 5-6 दिन अगाडि सुसाइड हान्नुभयो अरे। अनि मैले चाहिँ भर्खर न्युज भेटाएको होइन, मलाई चाहिँ लास्टै नराम्रो लाग्यो कि। एउटा भनाइ छ नि, जो मान्छे राम्रो र सबैको प्यारो हुन्छ त्यही मान्छे सबैभन्दा अगाडि जान्छ भनेर भनाइ छ नि त होइन, साँच्चीको रहेछ। Rest in peace sister, Moses sister, rest in peace. हजुरले यहाँ सबैले छोडेर गए पनि हजुर सबैको मनमा बस्नुहुनेछ।
टाढैबाट हेरिबस्नेछु तिम्रो त्यो हँसिलो मुहारलाई, अबदेखि बोलाउने छैन। माया त धेरै गर्छु तिमीलाई, तर अबदेखि देखाउने छैन।
चाहेको होइन तिमीलाई।
बाहिर जस्तो देखिन्छ हेर्दा भित्र नि उस्तै हुँदैन मान्छे। सेती नदी झैँ सुसाउँछ भित्र, सेती नदी झैँ सुसाउँछ भित्र, बाहिर प्राय रुँदैन मान्छे।
माटोमै मिल्नु न मानिसको चोला, माटोमै मिल्नु न मानिसको चोला, जति भेसु भने पनि आँखा वरपर, जति भेसु भने पनि